बा छँदै मलाई गद्दीमा राख्ने यी साइदुवा हुन्, कारबाही गरिबक्सियोस् भन्ने जुन अनुशासित भावना देखाए नि आफ्नो जेठी आमालाई,
हो।
त्यो त जेठी आमाको सानैदेखिको शिक्षाले पाएको अनुशासन हो नि। त्यसको करिब 105-6 वर्षपछि
राज्यलक्ष्मी।
त्यो उसले के अरे सुरेन्द्रले चाहिँ म 16 वर्षको पुगेँ, मलाई गद्दी चाहियो भनेर चाहिँ राजेन्द्र विक्रम शाह राजासँग चाहिँ जुन चाहिँ पौठी जरी खेले नि, माथवर सिंह थापालाई उहाँ ढुकुरबास हेटौँडामा गएर पन्जा छाप लगाएर राजेन्द्र विक्रम शाहको नानी महाराजको पद पाए नि। पछि जङ्गबहादुरले कोत पर्व गरे। कोत पर्व गरेपछि जङ्गबहादुरको उस्काहटमा सुरेन्द्रलाई राजा बनायो भने मैले चाहिँ फाइदा लिन सक्छु, मैले चाहिँ मेरो शक्ति बढ्छ भनेर राजा राजेन्द्रको चाहिँ पन्जा छाप लाएर लालमोहर लाएर नेपाल अधिराज्यको चाहिँ श्रीपाँच महाराज धिराज छोरालाई बनाएर बाउलाई चाहिँ भक्तपुरको दरबारमा कैद गरे नि सुरेन्द्रले जङ्गबहादुरको सहायताले।
त्यो अनुशासन नहुँदाखेरि, राज अनुशासन नहुँदाखेरि।
हो, किनभने ती सुरेन्द्र त द्वन्द्वमै जन्मे, द्वन्द्वमै हुर्के, द्वन्द्वमै बने। उनलाई त चन्द्रप्रभावतीको जस्तो अनुशासन त थाहा नै भएन नि। अब सुसारेहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे कर्मचारीलाई चाहिँ हात्तीले कुल्चिन पठाएर भुँडी आन्द्रा भुँडी निकालेको देखेर आनन्द लिने, सुसारेहरूले कपडा लुकाइदिने नुन लागेको बेलामा काउछो दलिदिने सुसारेहरूको शरीरमा, त्यस्तो उपद्रव गरे नि सुरेन्द्र विक्रम शाहले त। तिनले त अनुशासन त पाएनन् नि। कहाँको बा छँदै मलाई गद्दीमा राख्ने उपद्रव हुन् भन्ने पुर्खा, कहाँको म 16 वर्ष पुगेँ मलाई गद्दीले अब म राज्य गर्छु भनेर बाउसित कुस्ती खेल्ने छौ त्यो वंश हेर्नु त। समुचित शिक्षा न उचित शिक्षा नपाएर, अनुशासन नपाएर त्यस्ता भएका हुन् नि दिन त सुरेन्द्र त।